हामीले स्वयं गृहमन्त्रीको सामुन्नेमा नै कुरा राखेका छौँ। तपाईँले संसदीय छानबिन समिति बनाएर छिटै क्लिन चिट लिनुहोस् न, छिटै हामी सहयोग पुर्याउन चाहन्छौँ। कुरा त उठ्यो नि त, अरबौँको घोटालाको कुरा छ, अरबौँको अपचलनको कुरा छ। तपाईँको सँग छ कि छैन हामी जान्दैनौँ, तर कुरा त उठ्यो नि त। तपाईँ भन्नुहुन्छ कहीँ मेरो संलग्नता छैन, छैन झन् राम्रो तपाईँका लागि। पहिले पनि भएको छ। हाम्रै अर्थमन्त्री, नेपाली काङ्ग्रेस अर्थमन्त्री रामशरण महतजीको बारेमा कुरा उठ्यो, हामीले नै भने उहाँलाई राजीनामा दिनुहोस्। आज त त्यो पनि भनेका छैन हामीले राजीनामा दिनुहोस् भनेर। उहाँले राजीनामा दिनुभयो, छानबिन भयो, उहाँको कुनै दोष देखिएन, फेरि अर्थमन्त्री बन्नु, फेरि अगाडि जानुभयो नि त मन्त्री पोस्टमा बसेर। तर यो पनि हामीले भनेका छैनौँ आजको दिनमा त राजीनामा पनि दिनु पर्दैन तपाईँले, तर संसद छानबिन समिति बनाऊ, सत्ता पक्ष तपाईँहरूको छ, यत्रो ठुलो सङ्ख्या तपाईँहरूसँग छ, तपाईँलाई सजिलै छ नि त, के अप्ठ्यारो छ? छानबिन समिति बनाउनु हुन्न है भन्दाखेरि त सबभन्दा ठुलो समस्यामा त म त गृहमन्त्री नै देख्दछु, के बनाउनु हुने? अझ अर्को समस्या पारिदिनु महान्यायाधिपतिले। र आजको दिनमा त आजसम्म इतिहासमा नभएको घटना, म जुडिसियरीको पनि सानो एउटा विद्यार्थी हुँ, महान्यायाधिपतिलाई कसैलाई क्लिन चिट दिँदै हिँड्छ? पत्र प्रहरीले चाहिँ के छ भनेदेखि क्यारेक्टरको सर्टिफिकेट दिए जस्तो यो असल चालचलन हो है भनेर, कुनै अपराध गरेको छैन है भनेर प्रमाणपत्र दिए जस्तो गर्नु मिल्छ? मिल्दैन थियो नि। किन यस्तो गराइयो? राज्यको कुन अङ्गको प्रभावमा यस्तो काम हुन्छ त्यो निकायहरूबाट? एउटा बाध्यतामा प्रतिपक्ष पुग्दैछ। यसले संवैधानिक निकायहरूलाई पनि, वैधानिक निकायहरूलाई पनि अवैधानिक कार्य गर्न बाध्य पार्न थाल्यो। यस्तो गर्नु हुँदैन, यसले देश अगाडि जान सक्दैन। संविधान निकायले निष्पक्ष ढङ्गले कसरी काम गर्न सक्दछन्? अनुसन्धान गरेर भइहाल्यो नि प्रहरीले भन्नुहुन्छ, कसरी सम्भव छ? गृहमन्त्री माथिको अनुसन्धान उहाँको प्रहरीले उहाँमाथि गर्छ? कसले पत्याउँछ यस्तो कुरा? त्यसले यत्रो धेरै कुरा उठिसकेपछि मेरो आग्रह छ अध्यक्ष महोदय मार्फत यहाँ सरकारका मन्त्री साथीहरू, उप प्रधानमन्त्री चाहिँ एकदम जसको विचारले नै सरकार निर्णय पुग्छ जस्तो मलाई लाग्छ अलिअलि, यो छिटै निर्णय होस्, मेरो हम्बल रिक्वेस्ट छ, एउटा छानबिन समिति बनोस्। किन म यो कुरा अलिकति यहाँ बोल्न आज मैले आवश्यक ठाने आफ्नो दलको तर्फबाट भने, हामीले आजै मात्रै दलको निर्णय पनि गरेका छौँ, सङ्घीय संसदको दलको निर्णय पनि गरेका छौँ। यो नभएसम्म अगाडि जाँदैन संसद, दुवै सदन अगाडि जाँदैन भन्ने हाम्रो निर्णय पनि छ। यो मेरो व्यक्तिगत मामला मात्रै होइन, यो कुरा व्यक्ति आधारमा मात्रै मैले कुरा भनिराखेको छैन।